नमस्कार सम्पूर्णलाई। आज फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो यस अफिसियल युट्युब च्यानल प्रीति स्वर्णकारमा। आज फेरि पनि हजुरहरूको माझमा थोरै कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला। यदि मैले भनेका कुराहरू हजुरहरूलाई राम्रो लाग्छ, मैले भनेका केही शब्दहरूले हजुरहरूको मन छुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला है त। पक्कै पनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, यो विश्वास मनभरि सङ्घारेको छु र हजुरहरूको माया ममताले गर्दा म पनि अहिलेसम्म आरामै छु। यसै गरी नै हजुरहरूको माया र सपोर्ट पाएर मैले छोटो भिडियोहरू बनाउने गर्छु, तपाईँहरूको माझमा केही कुराकानी गर्ने गर्छु। कतिलाई राम्रो लाग्छ होला, कतिलाई राम्रो लाग्दैन होला। जतिले मलाई राम्रो मान्नुहुन्छ, मैले भनेका कुराहरू हजुरहरूलाई राम्रो लाग्छ, मैले अपलोड गरेका भिडियोहरू मनपर्छ भने हजुर सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र मैले भनेका कुराहरू हजुरहरूलाई राम्रो लाग्दैन, मैले गरेका कामहरू हजुरहरूलाई मन पर्दैन भने पनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, किनकि भिडियोलाई हेरिदिनुहुन्छ, मनमा लागेका जिज्ञासाहरू, मलाई भन्न मन लागेका कुराहरू कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूको कमेन्टको रिप्लाई अवश्य पनि दिनेछु। पक्कै पनि आज म हजुरहरूको माझमा के कुराकानी गर्न आएको छु भन्ने कुरा हजुरहरूलाई जानकारी दिन चाहन्छु। आज म कुराकानी गर्दैछु, हामी कसैको जिन्दगीको बारेमा नराम्रो कुरा गर्छौँ भने त्यो सही हो या गलत, यो विषयमा चाहिँ कुराकानी गर्दछु। भिडियोलाई पुरा हेर्नुहोला र यदि मनपर्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला है। हामीले कहिले पनि कसैको जिन्दगीको बारेमा नराम्रो कुरा गर्नु हुँदैन, किनकि जिन्दगी आफ्नो हो। जसरी चलाउन मन लाग्छ त्यसरी नै चलाउन पाउनु उनको अधिकार हुन्छ। सबैजनाको आफ्नो जिन्दगी कसरी चलाउने भनेर आफ्नो तरिकाले चलाउन पाउनु आफ्नो अधिकारको कुरा हो। त्यसैले कसैले लायो, कसैले खायो, कसैले यस्तो गर्यो, कसैले उस्तो गर्यो भनेर हामी आफ्ना आफन्ती नजिकको मान्छेको कुरा गर्छौँ नि, उसको जिन्दगीको बारेमा नराम्रो कुरा गर्छौँ नि, त्यो बानी आजैबाट मनदेखि नै हटाइदिनुहोस्। किनकि समाज परिवर्तन गर्ने भनेकै तपाईँ हामीले हो, अरूले होइन। पहिला तपाईँबाट नै सुरु गर्नुपर्छ। पक्कै पनि विशेष गरी त अरूको जिन्दगीमाथि औँला उठाउने र अरूको जिन्दगीमाथि नराम्रो कुरा गर्ने महिलाहरू नै हुनुहुन्छ। हुनलाई त केही मात्रामा पुरुषको पनि हात छ। पुरुषहरू पनि कसैको नराम्रो कुरा गरिराख्नु भएको हुन्छ। अर्थात् आफ्नै साथीभाइले केही प्रगति गर्यो, केही राम्रो कपडा लगायो, मिठो खायो भने उसको नराम्रो कुरा गर्न सुरु गर्नुहुन्छ। र विशेष गरी धेरै मात्रामा महिलाहरू अर्काको नराम्रो कुरा गर्नेमा अगाडि हुनुहुन्छ। तपाईँ हाम्रै कुरा गरौँ, हामीले कसैले लाएको देख्यौँ, अलिकति राम्रो कपडा लाएको देख्यौँ, प्यान्ट टी सर्ट लगाएको देख्यौँ भने कुरा काट्न थाल्छौँ। जिन्दगी आफ्नो हो, आफ्नो मन मर्जीले आफ्नो खुसीले जिन्दगी चलाउन पाउनु सबैको अधिकार हुन्छ। त्यसैले कसैको जिन्दगीमाथि नराम्रो कुरा कहिले पनि नगरौँ। कसैले केही कपडा लायो, कसैले मिठो खायो, कसैले गरगहना लगायो भने त्यसको नराम्रो कुरा किन गर्नु त? उसँग क्षमता छ, उसँग लगाउन सक्ने क्षमता छ भने उसले लगाओस् न। हाम्रो क्षमता छ भने हामी पनि लगाउँ न त, के फरक भएर? तर अर्काले लगाएको, अर्काले खाएको, अर्काले गरेको काममा कहिले पनि नराम्रो कुरा नगरौँ र उसको रिस डाहा पनि कहिले नगरौँ। किनकि तपाईँले पनि आफ्नो इच्छा अनुसार मन परेका कुराहरू र लगाउन मन लागेका कपडाहरू, गरगहनाहरू अर्थात् अन्य कामहरू तपाईँले गर्नुहुन्छ भने तपाईँको पछाडि अरू कसैले तपाईँको बारेमा कुरा काट्यो, नराम्रो कुरा गर्यो भने तपाईँले सुन्नुभयो, अर्थात् कसैको मुखबाट तपाईँलाई त्यो कुरा थाहा भयो भने तपाईँको मन कति दुख्छ त? यस्तै त हो नि, होइन? तपाईँले अर्काको कुरा काट्दा उसको मन पनि त्यत्तिकै दुख्छ। त्यसैले अरूको जिन्दगीमाथि औँला उठाउने काम कहिले पनि नगरौँ। कसैलाई प्यान्ट टी सर्ट लगाउन निकै नै मनपर्छ, कपडा लगाउँदैमा केही पनि हुँदैन, सिर्फ नाङ्गै नहिँड्नु पर्यो मान्छे।
जस्तो कपडा उसलाई मनपर्छ नि, जस्तो इच्छा लाग्छ नि, उसले त्यो कपडा लगाउँदैमा केही पनि फरक पर्दैन, तपाईको जाने केही पनि होइन। उसलाई मजासँग लगाउन दिनुस्, मजासँग घुमफिर गर्न दिनुस्, आफ्नो जिन्दगीमा इन्जोय गर्न दिनुस्, किनकि जिन्दगी उसको हो नि, जिन्दगी आफ्नो होइन नि। हामीले पनि हाम्रो इच्छा अनुसार कपडा लगाउन सक्छौँ, आफ्नो इच्छा अनुसार जिन्दगी चलाउन सक्छौँ। हाम्रो बारेमा पनि कसैले औला नउठाओस् भन्ने चाहन्छौँ भने हामी पनि उसको बारेमा नराम्रो कुरा नगरौँ र उसको जिन्दगीमा औँला कहिले पनि नउठाऊ। कसैलाई पाइन्ट टी सर्ट लगाउन मनपर्छ, कसैलाई वान पिस लगाउन मनपर्छ, कसैलाई साडी सुरुवाल कुर्ता लगाउन मनपर्छ। कपडा जे जस्तो लगाए पनि उसको मन सफा हुनु पर्यो। बाहिर देख्ने कपडाले उसको चरित्र देखिँदैन। हामी भन्छौँ नि, गाउँ समाजमा कसैले पाइन्ट टी सर्ट लगाएको छ, विवाह गरेको केटी अथवा बच्चा बच्ची भइसकेको एउटी महिलाले पाइन्ट टी सर्ट लगायो भने अनेक थरीका कुरा काट्न सुरु गर्छौँ। श्रीमती, फल्नाको बुहारी, फल्नाको आमा यस्तो कपडा लगाएर हिँडेकी थिए, बिहे भएर पनि बच्चा बच्ची भइसकेर पनि किन यस्तो गरेर हिँडेकी होली है, छ्या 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 भनेर अनेक थरीका कुरा काट्न आजैबाट छोडिदेऊ। किनकि जिन्दगी उसको हो, उसको पनि खुल्ला रूपले जिउन पाउनु उसको अधिकार हो। उसले जस्तो सुकै कपडा लगाओस्, हामी त्यतातिर किन ध्यान दिनु त? उसको व्यवहार कस्तो छ, उसको बानी बेहुरा कस्तो छ, त्यतातिर पो ध्यान दिने हो त हामीले, होइन र? उसले लगाएको कपडासँगै उसको बानी बेहुरा पनि नबिग्रियोस्, हामीले त्यो सोच्नुपर्छ। उसले कपडा लगाएको छ, फुल मेकअप गरेर हिँडेको छ, पाइन्ट टी सर्ट लगाएको छ, तर उसको मन सफा छ, उसले गर्ने व्यवहार सफा छ, उसको बोली बेहुरा राम्रो छ भने हामी त्यसको बारेमा किन नराम्रो कुरा गर्ने त? खालि उसले पाइन्ट टी सर्ट लगाएको त हो, खालि उसले वान पिस लगाएको त हो, कपडाले उसको चरित्र कहिले पनि देखिँदैन। अर्थात् वान पिस पाइन्ट टी सर्ट लगाउँदैमा उसको चरित्र बिग्रिएको हुँदैन, ऊ नराम्रो हुँदैन। आफ्नो इच्छा अनुसार कपडा लगाउन पाउनु उसको अधिकार हो, अर्थात् हाम्रो अधिकार हो। भन्नलाई त भन्छौँ नि हामी, कसैको कुरा काट्छौँ, कसैले जिन्सको पाइन्ट लगायो, टी सर्ट लगायो, वान पिस लगायो भने हे फल्नाले त यस्तो गरेकी थिए है, यस्तो कपडा लगाएर यता गएकी थिए है, उता गएकी थिए है भनेर हामीले अनेक थरीका कुरा काट्छौँ बाहिर साथीको रूपमा, अर्थात् अन्य मानिसहरूको रूपमा। तर आफ्नो मनभित्र पनि त्यो इच्छा जागिरहेको हुन्छ कि उसले लगाएको कपडा देख्दा मलाई पनि यस्तै कपडा लगाउन पाए हुन्थ्यो, मैले पनि यस्तै कपडा लगाउन पाउँदा कस्तो हुन्थ्यो होला भन्ने तपाईँको मनमा लागिरहेको हुन्छ। हामी अर्काको कुरा त गर्छौँ, तर उसले लगाएको देखेर भित्रभित्र मनमा लागिरहेको हुन्छ कि मैले पनि यस्तै कपडा लगाउन पाए कस्तो हुन्थ्यो होला, मैले पनि यस्तै मेकअप गर्न पाए कस्तो हुन्थ्यो होला, मलाई पनि कति राम्रो देख्थ्यो होला है भन्ने तपाईँको मनमा पनि इच्छा जागिरहेको हुन्छ। तर बाहिर रूपमा तपाईँले अर्काको कुरा काटिराख्नु भएको हुन्छ। अर्थात् आफ्नै साथीको घर परिवारमा कोही सदस्य त्यस्तै तरिकाले हिँड्छ भने तपाईँ त्यसको कुरा काटिराख्नु भएको हुन्छ। त्यसैले आफ्नो मनबाट यो नराम्रो, यो गलत सोचाइलाई हटाऊ र राम्रो सोचाइ मनमा पलाऊ। हामीले कहिले पनि अर्काको जिन्दगीमाथि नराम्रो कुरा गर्नु हुँदैन र अर्काले लाएको खाएको रिस डाहा पनि कहिले गर्नु हुँदैन। तपाईको मनमा नराम्रो लागिरहेको छ, तपाईलाई नराम्रो फिल भइरहेको छ, उस नराम्रो लागिरहेको छ तपाईको मनमा उसले लगाएको कपडा देखेर, अर्थात् ऊ हिँडेको घुमेको देखेर रिस डाहा लागिरहेको छ भने पनि त्यो कुरा तपाईले मनभित्रै राख्नुहोस्। उसको सामुन्ने अर्थात् अन्य साथीहरूको अगाडि उसको बारेमा कहिले कुरा नगर्नुहोस्। तपाईले यो सोचेर चित्त बुझाउनुहोस् कि जिन्दगी उसको हो, जसरी जिउन मन लाग्छ उसरी जियोस् र मेरो जिन्दगी पनि मेरो तरिकाले जिउन पाउनु मेरो अधिकार हो भनेर तपाईले त्यो कुरा सधैँ मनमा राख्नुहोला। समाज परिवर्तन गर्ने भनेको तपाई हामीले हो र तपाई हामीबाटै सुरु हुने हो यो कुरा। त्यसैले कसैको कुरा काट्ने र कसैको बारेमा नराम्रो भन्ने काम आजैबाट हटाउनुहोस्, अनि मात्र सबैको जिन्दगी सफल रहन्छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यदि पहिलो पटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र मैले भनेका कुराहरू हजुरहरूलाई राम्रो लाग्छ, मैले भनेका शब्दहरूले हजुरहरूको मन छुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र हजुरहरूको मनमा लागेका जिज्ञासाहरू कमेन्ट गर्नुहोला भन्दै आजको लागि हजुरहरूको माझबाट बिदा हुन्छु।